हुन्छ, सबैजना जय मसीह।
जय मसीह।
र ढिलो नगरिकन आजको सङ्गति हामी सुरु गर्नेछौँ। सुरु गर्नभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। परमप्रभु, आजको दिन दिनुभएको छ। आजको दिन एकदम राम्रो हो सकेको होस् र आज सङ्गति छ हाम्रो। आफ्नो दासले जे जे भजन गाउँछ र कोरस गाउनुहुन्छ, त्यसमा सहायता गर्नुभएको होस् र वचनबाट सहायता गर्नुभएको होस्, आफ्नो दासलाई सिकाउनु भएको होस् र आज जे जति क्रियाकलाप हुन्छ, जो जो यो हप्ता आउनु भएन उहाँलाई अर्को हप्ता ल्याउनु भएको होस्, जो जो बिमारी हुन्छ उहाँहरूलाई चङ्गाइ गर्नुभएको होस् भन्ने माग्दै प्रभु येशू ख्रीष्टको नाममा आमेन। अब हामी यो समय हाम्रो क्वायर टिमलाई दिन जाँदैछौँ।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। आमेन। Hallelujah, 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 hallelujah. आमेन। हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। आमेन। हालेलुया, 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 हालेलुया। आमेन। हालेलुया, हालेलुया। माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, घचघच्याउ ढोका उघारिनेछ। आमेन। हालेलुया, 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 हालेलुया। आमेन। हालेलुया, हालेलुया। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। खेतका आलीहरू, अन्न र बालीहरू, बादल, वृष्टि र बतासहरू।
खेतका आलीहरू, अन्न र बालीहरू, बादल दृष्टि र बतासहरू, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद।
साँच्चै नै प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै प्रभु, हामीले जुन भजनहरू गाएका छौँ परमेश्वर, यसद्वारा तपाईँ उचालिनु भएको छ प्रभु, यसद्वारा तपाईँको महिमा भएको छ भनी हामी भन्दछौँ परमेश्वर। साँच्चै नै प्रभु, हामीलाई सहायता गर्नुहोस् भन्दछौँ।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
सँगै हामी अर्कोलाई गाउनेछौँ, मुक्ति छ हाम्रो प्रभुमा भन्ने।
मुक्ति छ हाम्रो प्रभुमा, सिंहासनमा विराजमान छ, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, आमेन। हो सदा सर्वदा, आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा घोषणा गर्दै, स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस् सदा सर्वदा, हाम्रो येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, आमेन।
साँच्चै नै प्रभु, हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर, सहायता गर्नुभएको छ प्रभु। हामीले जति पनि भजन कोरसहरू गाएका छौँ प्रभु, यसद्वारा तपाईँको महिमा भएको छ। र प्रभु यस समय परमेश्वर हामी भजनहरू सुन्नेछौँ प्रभु, त्यसमा तपाईँले सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण वचनको समय अवधिहरूलाई परमेश्वर हामी तपाईँको हातमा राख्दछौँ र सहायता गर्नुहोस् र अभिषेक गर्नुभएको छ भन्दै माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ यार, सबैलाई जय मसीह। स्वागत छ आजको सङ्गतिमा। हामी 11 बजेबाट यहाँ सङ्गति गरिरहेको छौँ। त्यसो हाम्रो हप्ताभरि सङ्गति भइरहेको छ। हाम्रो सोमबार बाइबल क्लास भइरहेछ। मङ्गलबार हाम्रो अनुग्रहको वचन पोडकास्ट प्रसारण भइरहेको छ, 7 बजे साँझबाट सुन्न सक्नुहुन्छ। बुधबार हाम्रो जुम क्लास हुन्छ पास्टर सिबेलीसँग। त्यस पछाडि बिहिबार हाम्रो बाइबल क्लास हुन्छ र त्यस पछाडि हाम्रो पास्टर स्यालरसँग हाम्रो जुम क्लास हुन्छ। शुक्रबार हाम्रो आउटरिच हुन्छ। हाम्रो आउटरिच चाहिँ दिनै पछि भइरहेको छ। त्यसपछि शनिबार चाहिँ अहिले हामी यहाँ मिसन हाउसमा सङ्गति गरिरहेको छौँ। तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि हामी एउटा छोटो सन्देशलाई हेर्नेछौँ। हामी पहिलो सामुएल 16बाट हामी हेर्नेछौँ भने पहिलो शमूएल 16:14 देखि हामी हेर्नेछौँ। ल, म सरसर्ती पढ्नेछु। यहाँ यस्तो लेखेको छ, तर परमप्रभुको आत्मा शाऊल कहाँबाट हट्नुभयो र परमप्रभुको तर्फबाट एउटा दुष्ट आत्माले तिनलाई सताउन थाले, होइन? यहाँबाट थाहा हुन्छ कि दुष्ट आत्माहरू पनि परमेश्वरको नियन्त्रणमा छन् र केवल उहाँले निर्धारण गर्नुभएको सीमाभित्र उनीहरूले कार्य गर्छन्, होइन? अनि शाऊलका सेवकहरूले तिनलाई भने, अब हेर्नुहोस्, परमेश्वरबाटको एउटा दुष्ट आत्माले तपाईँलाई सताउँदैछ। अब हाम्रा प्रभुले आफ्नो सामु भएका आफ्ना सेवकहरूलाई आज्ञा गरून् र तिनीहरूले एकजना मानिसलाई खोजुन् जो वीणा बजाउनमा निपुण छन्। अनि यस्तो हुनेछ, जब परमेश्वरबाट दुष्ट आत्मा तपाईँमाथि आउला, तब उसले आफ्नो हातले बजाओस् र तपाईँ ठिक हुनुहुनेछ। अनि शाऊलले आफ्नो सेवकहरूलाई भने, मेरा निम्ति एकजना राम्ररी बजाउने मानिसको प्रबन्ध गर र उसलाई म कहाँ ल्याऊ। तब यी सेवकहरूमध्ये एकजनाले जवाफ दिएर भन्यो, हेर्नुहोस्, मैले बेथलेहेमी यिशैको एउटा छोरालाई देखेको छु, जो बजाउनमा निपुण छन्, जो शूरवीरहरू र योद्धा छन्, जो काम कुराहरूमा समझदार र रूपवान मानिस छन्, अनि परमप्रभु उनको साथमा हुनुहुन्छ। तब शाऊलले दूतहरू यिशै कहाँ पठाएर भने, तिम्रो छोरा दाऊदलाई म कहाँ पठाइदेऊ, जो भेडा बाख्राहरूसँग छ। अनि यिशैले रोटीहरू, एक मसक दाखमद्य, एउटा बाख्राको पाठो लादिएको एउटा गधा लिए र आफ्नो छोरा दाऊदको हातद्वारा ती थोकहरू शाऊल कहाँ पठाइदिए। अनि दाऊद शाऊल कहाँ आए र तिनको सामु खडा भए। अनि तिनले उनलाई खुबै प्रेम गरे अनि उनी तिनका हतियार बोक्ने बने। तब शाऊलले यिशै कहाँ यस्तो खबर पठाए, म तिमीलाई बिन्ती गर्छु, दाऊद मेरो सामु उभियोस्, किनकि ऊ मेरो दृष्टिमा ग्रहणयोग्य भएको छ। अनि यस्तो हुन्थ्यो, जब परमेश्वरबाटको दुष्ट आत्मा शाऊलमाथि आउँथ्यो, तब दाऊदले वीणा लिन्थे र आफ्नो हातले बजाउँथे। तब शाऊल ताजा हुन्थे र दुष्ट आत्मा तिनीबाट हटेर जान्थे। आमेन। जब हामी यो घटनालाई हेर्छौँ भने चाहिँ शाऊलले चाहिँ उसलाई सल्लाह दिएको मानिसहरूको चाहिँ कुरा मानेको छन् कि जब दुष्ट आत्मा आउँछ तब तिमीले के गर्नु, एउटा वीणा बजाउने मान्छे ल्याउनु र त्यो वीणा बजाएपछि के हुन्छ, तिमी चङ्गाइ हुन्छ भनेर चाहिँ शाऊललाई चाहिँ मानिसहरूले जवाफ के अरे सल्लाह दिएको चाहिँ हामी थाहा पाउँछौँ। र त्यस पछाडि त्यो सल्लाहलाई चाहिँ मानिसहरूले शाऊलले चाहिँ मानेको छन्, होइन? मानिसहरूको सल्लाहलाई चाहिँ शाऊलले मानेको छन् र दाऊदलाई चाहिँ वीणा बजाउनको निम्ति चाहिँ प्रयोग गरेको चाहिँ हामी थाहा पाउँछौँ। जब जब दुष्ट आत्मा चाहिँ शाऊलमाथि आउँथ्यो, दाऊदले वीणा बजाउँथे, त्यस पछाडि के हुन्थ्यो, शाऊल चाहिँ चङ्गाइ भएको कुरा चाहिँ हामी थाहा पाउँछौँ। तर प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा यहाँ शाऊलले चाहिँ दाऊदको वीणाको सट्टामा चाहिँ अनि त्यो वीणाको म्युजिक सुनेर ऊ रिलिफ हुनको सट्टा, होइन, चङ्गाइ हुनको सट्टो, दुष्ट आत्माले सताउँदा उनी निको हुनको सट्टा चाहिँ उसले चाहिँ के गर्नु पर्थ्यो, उसले चाहिँ परमप्रभुलाई चाहिँ सहायताको निम्ति चाहिँ पुकार्नु पर्थ्यो, होइन? आज हामी संसारमा देख्छौँ, होइन, पापको कारणले मानिस चाहिँ क्लान्त छ, होइन, प्रेमलाई खोजिरहेको छ, परमेश्वरलाई खोजिरहेको छ, तर उनीहरूको हृदयलाई केही कुराले पनि तृप्त पार्न सकेको छैन, होइन? आज संसारको मानिसले अनि म्युजिकबाट, त्यस पछाडि शिक्षाद्वारा, पैसाद्वारा, त्यस पछाडि विभिन्न कुराद्वारा, ड्रग्सद्वारा, अनि अल्कोहलद्वारा, अनि खेलकुदद्वारा, त्यसो लग्जरी कुराद्वारा चाहिँ उनीहरूले आफ्नो हृदयलाई तृप्त पार्न खोजिरहेको छन्। जसरी शाऊलले चाहिँ दुष्ट आत्मा भगाउनलाई के प्रयोग गर्थ्यो, एउटा दाऊदको वीणा प्रयोग गर्थ्यो। त्यसरी आज संसारको मानिसहरूले चाहिँ के गरेको छन्, संसारको कुराहरूले द्वारा चाहिँ आफ्नो हृदयलाई चाहिँ तृप्त पार्न खोजिरहेको छन्। तर यो द्वारा कहिले पनि मानिस सन्तुष्टि हुन सक्दैन। जसरी शाऊललाई चाहिँ बारम्बार दाऊदको वीणाको आवश्यकता पर्थ्यो, त्यसरी संसारको मानिसहरूलाई आनन्द पाउनु यी कुराहरू चाहिँ बारम्बार आवश्यकता पर्छ, होइन? अल्कोहल खाएपछि भोलिपल्ट पनि खानै पर्छ, होइन? ड्रग्स पनि आज खायो, भोलि खायो, पर्सि खायो, निरन्तर खाइरहनु पर्छ, होइन? तर त्यसले कहिले पनि सन्तुष्टि दिन सक्दैन, मानिसलाई त्यो कुराबाट रिलिफ दिन सक्दैन, चङ्गाइ दिन सक्दैन, छुटकारा दिन सक्दैन। तर यहाँ शाऊल चाहिँ यदि परमेश्वरलाई पुकार गरेको भए परमेश्वरले के अवश्य पनि छुटकारा दिनुहुन्न थियो र? अवश्य पनि दिनुहुन्थ्यो। कारण मलाई लाग्छ उहाँले दिनुहुन्थ्यो, कारण उहाँ कृपालु परमेश्वर हुन्छ, उहाँ अनुग्रही परमेश्वर हुन्छ। होइन, दाऊदले जब व्यभिचार गरे, उसले के गरे? उनले परमप्रभुलाई पुकारे। अनि परमप्रभु कृपा र अनुग्रहलाई के गरे? उनले माग गरे अनि परमप्रभुको अगाडि गए। अनि दाऊदले अवश्य पनि के पाए त्यहाँ? अनुग्रह र कृपा पाएको चाहिँ हामी थाहा पाउँछौँ। अनि त्यसैले यहाँ शाऊलले पनि यदि परमेश्वरलाई पुकार गरेको भए अनि परमेश्वरले अवश्य पनि चङ्गाइ दिनुहुन्थ्यो, होइन? अवश्य पनि त्यो दुष्ट आत्माबाट छुटकारा दिनुहुन्थ्यो। तर शाऊलले के गरे? साथीहरूको कुरालाई सुने।
अनि उसको मित्रहरू कस्तो थियो? संसारिक मित्रहरू थियो जस्तो लाग्छ मलाई, होइन? कारण उसले चाहिँ क्षणिक समयको निम्ति चङ्गाइ दिनलाई चाहिँ के गरेको छन्? अनि वीणा बजाउने मानिसलाई चाहिँ खोज्न लगाएको छ। अनि त्यस्तै अहिले हाम्रो वरिपरि रहेको मानिसहरू पनि कस्तो सल्लाह दिन्छन्, हामी त्यसलाई पनि ध्यान दिनुपर्छ, होइन? कि उसले परमेश्वरबाटको सल्लाह दिन्छ कि क्षणिक समयको निम्ति, होइन, क्षणिक कुराको उपलब्धिको निम्ति चाहिँ उसले सल्लाह दिन्छ, त्यसलाई पनि हामीले ध्यान विचार गर्न आवश्यक छ, होइन? जब हामी यहाँ हेर्छौँ भने दाउदले वीणा बजाएपछि के हुन्छन्? शाऊल निको हुन्छ। अनि त्यस्तै हाम्रो संसारमा पैसाको आवश्यकता परेको बेला कस्तो सल्लाह दिन्छन् समाजले, होइन? पैसा कमाउनुपर्छ, होइन, केही गर्नुपर्छ, नराम्रो कुरा होइन, गर्नुपर्छ, तर बोलावट नै छोडेर त्यो गर्न चाहिँ बेस्ट हो जस्तो मलाई लाग्दैन। जस्तै हामी बोलावटमा बसेर फ्युचर नदेख्नु र फ्युचर खोजेर बोलावट छोड्नु चाहिँ गलत हो भनेर चाहिँ पास्टर रोनाल्डोले चाहिँ ग्रेस आवरमा बताउँदै हुनुहुन्थ्यो। अनि त्यसैले संसारको मानिसलाई चाहिँ वास्तवमा ख्रीष्ट आवश्यकता छैन। शाऊललाई जसरी परमेश्वरको वचन आवश्यकता छ, परमेश्वरको मार्गदर्शन आवश्यकता छ, जसरी परमेश्वरको आवश्यकता छ, त्यसरी नै संसारको मानिसहरूलाई चाहिँ ख्रीष्ट येशूको आवश्यकता छ। अनि ख्रीष्ट येशूले मात्र मानिसको त्यो मागलाई चाहिँ के गर्नुहुन्छ? पुरा गर्न सक्नुहुन्छ। मानिसले जुन कुरा खोजिरहेको छ त्यो कुरालाई चाहिँ मात्र येशू ख्रीष्टले के गर्नुहुन्छ? मिट गर्नु भनेर चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यसैले हामीले बुझ्नुपर्ने कुरा, अनि हामी पनि शाऊल जसरी, होइन, वीणा बजाउने मानिसलाई नखोजौँ, तर परमप्रभुलाई पुकारौँ, होइन? हामी संसारको मानिस जसरी हामी क्षणिक कुराको निम्ति पछि नकुदौँ, तर परमेश्वरको वचन, परमेश्वरको आवाजले के भन्छ, होइन, परमेश्वरको जनहरूले के भन्छ, त्यो कुरालाई चाहिँ हामी ध्यान दिन सक्छौँ। आमेन। हुन्छ, जय मसीह। अब हामी भेटीको वचन सुन्नेछौँ। हाम्रो भेटीको वचन चाहिँ हाम्रो पास्टर सरबहादुरले लिएर आउनुहुन्छ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, हामी भेटीको वचन हेर्नेछौँ। दोस्रो कोरिन्थी 9:6 र 7 मा हेर्छौँ भने, त्यहाँ पनि पाउन सक्छौँ। अनि यो यसरी लेखेको छ। अनि यहाँ थोरै दोस्रो कोरिन्थी 9:6 र 7 लाई हेर्छौँ भने, तर यो भन्दछु, पावलले यो कुराहरू भन्दै हुनुहुन्छ, जसले थोरै छर्छ त्यसले थोरै नै कटानी गर्नेछ, जसले धेरै छर्छ त्यसले धेरै नै कटानी गर्नेछ। अनि हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै दियोस्, चित्त दुखाइमा होइन, न त करकापमा परेर नै, किनभने हर्षसाथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, होइन? यो चाहिँ दिने विषयमा यसरी बताइएको छ भने, अनि दोस्रो कोरिन्थी 8 अध्यायमा जसरी यहाँ अर्को च्याप्टरमा हामी हेर्ने हो भने, तर भाइहरू हो, मासेडोनियाका मण्डलीहरूलाई परमेश्वरले जुन अनुग्रह प्रदान गरिएको छ, त्यसको विषयमा हामी तिमीहरूलाई थाहा दिन्छौँ कि सङ्कष्टले सारा जाँचमा पनि भरपूर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उद्धाररूपी धन बनेर प्रशस्त भयो। अनि यो चाहिँ त्यो माकेडोनीको मण्डलीहरूलाई चाहिँ, माकेडोनीको मण्डलीमा चाहिँ त्यहाँ चाहिँ घोर अभावमा पनि, होइन, उनीहरूले चाहिँ हर्षका साथ परमेश्वरलाई दिन्थे, अनि परमेश्वरको निम्ति चाहिँ उत्साहित भएर दिन्थे, अनि खुसी साथ दिन्थे। यसमा चाहिँ कुनै पनि करको रूपमा होइन, अनि यसलाई चाहिँ हर्षका साथ यो परमेश्वरको निम्ति, कार्यको निम्ति भनेर चाहिँ उदार साथ दिँदाखेरि त्यहाँ के पाउँछौँ हामी? त्यहाँ चाहिँ मण्डली वृद्धि भएको, त्यहाँ आशिषित भएको कुराहरू हामी देख्न सक्छौँ। त्यसकारण परमेश्वरलाई दिने कुरामा हामी कहिले पनि कन्जुसाइ भन्दा पनि हाम्रो आवश्यकतालाई हेरेर होइन, परमेश्वरको महानतालाई हेरेर दिनु चाहिँ महान कुरा हो। परमेश्वरको उद्देश्यको निम्ति, परमेश्वरको महान कार्यको निम्ति हामी दिन्छौँ भने त्यहाँ परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। हामी दिने कुरामा हाम्रो आवश्यकतालाई हेर्छौँ भने हाम्रो त्यो आवश्यकतालाई त्यसलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, हाम्रो आवश्यकतालाई परमेश्वरले वास्ता गर्नुहुन्छ। तर यद्यपि हामी परमेश्वरको महान कार्यको निम्ति, सुसमाचारको निम्ति, येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्ध्याएको कार्यको प्रचारको निम्ति, मानिसहरूलाई सुसमाचार पुर्याउनको निम्ति हामी खर्च गर्छौँ भने, अझै त्यो कार्यको निम्ति हामी दिन्छौँ भने परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ र त्यहाँ परमेश्वरको महिमा हुन्छ। आमेन। Thank you. धन्यवाद जीवित परमेश्वर, तपाईँको महान अनुग्रह कृपाको लागि धन्यवाद दिन्छौँ। आशिष।
हुन्छ, यस समय हामी भेटी उठाउनेछौँ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थिति भित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट घात हृदयको निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ।
ल हुन्छ, सबैलाई जय मसीह। यता पनि जय मसीह। हामी 1, 2, 3, 4, 5, 6, 7, 8, 9 जना छौँ, पास्टर सरबहादुर र उहाँको म्याम सहित। ठिकै छ होइन? परमेश्वरलाई धन्यवाद भएको होस्। ओके, के छ, कसैलाई के भन्न मन लागेको छ? छैन होइन? भन्नलाई मै आएको छु होइन, यहाँ छु। ओके, यो चाहिँ अद्भुत छ। ओके, मैले सुरुमा ब्रह्महिल चर्च सुरु गर्दाखेरि जम्मा हामी 4-5 जना हुन्थ्यौँ होइन, यहाँ त हामी कतिजना छौँ? 9 जना छौँ। ओहो, यो त धेरै हो। ओके, हुन्छ, हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। ओके, गएकै सन्देशको भाग 2 लाई हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको चाहिँ 14 पद। अनि अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ। थाहा छैन होइन, कसरी चाहिँ रोमी जर्नेललाई स्वागत गर्दाखेरि कसरी कुना कुनामा चाहिँ मिठो बासना चाहिँ फैलिन्थ्यो, त्यसरी नै यो चाहिँ अद्भुत छ। अनि 15 पद, किनकि हामी मुक्ति पाउनेहरूका बीचमा र नष्ट हुनेहरूका बीचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो बासना हौँ। कतिका निम्ति हामी मृत्युका लागि मृत्युको गन्ध हौँ र कतिका निम्ति जीवनका लागि जीवनको गन्ध हौँ। अनि यी कुराहरूका लागि योग्य को छ र? अनि येशू ख्रीष्टले हामीलाई योग्य बनाउनु भएको छ। कि गएको हप्ता हामीले हेरेका थियौँ कि कसरी रोमी जर्नेलले चाहिँ, रोमी जर्नेलको विजय परेडमा चाहिँ होइन, उनी जाँदथे। हामीलाई थाहा छ त्यो परेडको विषयमा, त्यसलाई हामी दोहोऱ्याएर व्याख्या गर्दैनौँ। यदि तपाईँले आज सुन्दै योभन्दा भनौँ न यो सन्देश, योभन्दा अघिल्लो हप्ताको सन्देश सुन्नुभएको छैन भने सुन्न जरुरी छ। अनि त्यसपछि हामी भनौँ यो सन्देशलाई हामी त्यो सन्देश नहेरे पनि बुझ्छौँ, तर जे होस् मैले भन्न खोजेको रोमी परेड होइन, रोमी विजयी परेडको विषयमा हामीलाई थाहा छ। अनि त्यसपछि भनौँ न एउटा युद्ध जितेको रोमी साम्राज्यलाई नयाँ सहर नयाँ देश दिएको व्यक्ति चाहिँ जर्नेल चाहिँ जब रोम सहरमा आउँदथ्यो भने उनलाई भव्य स्वागत गरिन्थ्यो धुपहरू बालेर। अनि उनीहरूको त्यहाँ छेउ अन्य जाति चाहिँ पुजारीहरू हुन्थे, उनीहरूको परम्परा अनुसार, उनीहरूको धर्म धार्मिक विधि अनुसार। अनि ती पुजारीले चाहिँ के गर्दथे, बाल्दथे होइन, धुपहरू बाल्दथे। अनि त्यसपछि अनि जति पनि कैदमा परेका थिए होइन, कैदमा कब्जा गरेर ल्याइएको मानिसहरूलाई चाहिँ दायाँपट्टि अथवा बायाँपट्टि उनीहरूलाई चाहिँ एउटा खोर जस्तो ठाउँमा होइन अनि लगिन्थ्यो, जेलखाना जस्तो ठाउँमा लगिन्थ्यो। उनीहरूको निम्ति त्यो मिठो बास्ना चाहिँ गन्ध हुन्थ्यो, जतिसुकै मिठो भए पनि उनीहरूलाई त्यो बास्ना आउने थिएन। अनि येशू ख्रीष्ट बास्ना हुनुहुन्छ, त्यो कारण तपाईँ र हामी पनि बास्ना हौँ। अनि मण्डली चाहिँ एउटा बास्ना हो। अनि त्यसपछि हामीले जतिसुकै हामी बास्ना आए तापनि अन्धकारको राज्यलाई चाहिँ गनाउँछ होइन, यो शैतानको राज्यलाई चाहिँ गनाउँछ होइन। अविश्वासीहरू जो अन्तिमसम्म चाहिँ अविश्वासमै चाहिँ यो संसारलाई छोड्छन् भने उनीहरूको निम्ति चाहिँ गनाउँछ। तर हामी एकअर्काले चाहिँ त्यो बास्नालाई बुझ्छौँ, एउटा विश्वासीले अर्को विश्वासीलाई, एउटा पास्टरले अर्को पास्टरलाई, एउटा मण्डलीले अर्को मण्डलीलाई चाहिँ हामी त्यो बास्ना चाहिँ बुझ्दछौँ। अनि त्यति मात्र होइन, त्यसको अन्तिम गन्तव्य भनेको चाहिँ हामीले खाम पनि ल्याएर राख्नुपर्छ। ल यहाँ खाम कसको हातमा छ? ल अर्को नबिर्सौँ ल। अनि त्यसपछि अन्तिममा चाहिँ के हुन्थ्यो, रोमी जर्नेलको त्यो जुन विजय परेड थियो त्यो चाहिँ रोमी सम्राटको, जर्नेल भनेको चाहिँ जसले युद्ध जितेर आयो, सम्राट भनेको चाहिँ त्यो रोमी साम्राज्यमा जताततै शासन गर्ने सिजर अगस्टस जस्तो व्यक्ति होइन। अनि त्यसपछि चाहिँ रोमी सम्राटको घरमा जान्थ्यो, अन्तिममा दरबारमा जान्थ्यो अथवा उसको भव्य महलमा जान्थ्यो। अनि त्यहाँ चाहिँ भव्य महलमा चाहिँ रोमी सम्राटले चाहिँ एउटा भोज तयार पारेका हुन्थे। अनि त्यो भोज तयार त्यहाँ चाहिँ सायद स्टेज हुन्थ्यो होला, थाहा छैन कस्तो हुन्थ्यो, तर त्यो मैले इतिहास पढे अनुसार जति इतिहास पढेको छु त्यति मात्र जानकारी मलाई थाहा छ। अनि यो चाहिँ मैले पास्टर कालबाट सुनेको थिएँ, जब मैले दोस्रो कोरिन्थीको कक्षा चाहिँ उहाँबाट लिँदै गर्दाखेरि उहाँले अद्भुत रूपमा व्याख्या गर्नुहुन्छ। अनि त्यहाँ छेउ चाहिँ विजयी मानिसहरूलाई, विशेष गरेर त्यो विजय कप्तानलाई तकमा दिइन्थ्यो। त्यसरी नै मैले भने जस्तै अनि येशू ख्रीष्टले चाहिँ यो विजय र्यालीको चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ उहाँका अरू जर्नेलहरू हौँ, अरू मेजरहरू हौँ होइन। हामी विश्वासीहरू उहाँको पछि पछि लावा लस्कर लगाएर चाहिँ हामी हिँड्दछौँ। त्यो चाहिँ मण्डली हो। अनि येशू ख्रीष्ट हाम्रो कप्तान हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ र हामी चाहिँ शरीर भएको कारणले उहाँको पछि पछि हामी लाग्दछौँ। अनि त्यहाँ छेउ चाहिँ रोमी सम्राटले आफ्नो घरमा चाहिँ दरबारमा चाहिँ भोज तयार पारेको हुन्थ्यो। अनि त्यसपछि उसले त्यहाँ छेउ, त्यही भएर येशू ख्रीष्टले हाम्रो निम्ति भोज तयार पार्नुहुन्छ। अनि त्यो हामीलाई थाहा छ, थुमाको विवाह भोजको विषयमा हामीलाई थाहा छ। अनि त्यति मात्र होइन, त्यो भोजमा जानुभन्दा अगाडि चाहिँ के गरिन्थ्यो, त्यहाँ छेउ विजयी जर्नेलहरूलाई, विजयी चाहिँ सेनाहरूलाई चाहिँ त्यहाँ छेउ तकमा दिइन्थ्यो होइन। तकमा भनेको हामीलाई थाहा छ। अनि यो ल यो उसले चाहिँ 10,000 मानिसलाई मारेको थियो, त्यही भएर उसलाई तकमा होइन, उसलाई उनीहरूलाई चाहिँ इनाम दिइन्थ्यो, उनीहरूलाई चाहिँ पुरस्कारहरू दिइन्थ्यो, उनीहरूको त्यो कार्यको चाहिँ त्यहाँ छेउ सराहना गरिन्थ्यो अनि उनीहरूको त्यो जुन विजयी कार्य छ त्यसलाई चाहिँ त्यहाँ छेउ आदर गरिन्थ्यो, सबैको अगाडि चाहिँ त्यसलाई चाहिँ मान सम्मान गरिन्थ्यो। अनि त्यसरी नै होइन येशू ख्रीष्ट हामीलाई ऱ्याप्चरको विषयमा थाहा छ। ऱ्याप्चर हामीलाई थाहा छ, ऱ्याप्चरको समयमा येशू ख्रीष्टले हामीलाई लानुहुन्छ। यो विषयमा हामीले धेरै चाहिँ यो सन्देशमा हामी समय दिन सक्दैनौँ। ऱ्याप्चरको विषयमा हामी छुट्टै एउटा सन्देश प्रचार गर्न सक्छौँ, तर चाँडै हुने घटना भनेको चाहिँ ऱ्याप्चर हो, जतिखेर येशू ख्रीष्ट चाहिँ बादलको सवारीमा हामीलाई चाहिँ लिन आउनुहुन्छ। अनि ऱ्याप्चर पछि दुईवटा घटना हुन्छ। एउटा चाहिँ विमानयान आसन, जहाँ छेउ मण्डली युगका हरेक विश्वासीको निम्ति चाहिँ इनाम दिने भन्ने कुरा हुन्छ, मुकुट दिने भन्ने कुराहरू हुँदछ भने सँगै फेरि थुमाको विवाह भोज हुनेछ। जसरी त्यो होइन रोमी सम्राटले चाहिँ विजयी सेना कप्तानदेखि लिएर विजयी सेनाको निम्ति चाहिँ त्यहाँ छेउ उसले पहिला चाहिँ तकमाहरू दिँदथ्यो, पहिला चाहिँ उनीहरूलाई आदर दिँदथ्यो होइन। त्यहाँ छेउ जति सक्दो ठुलो आदर चाहिँ त्यो रोमी जर्नेललाई चाहिँ दिइन्थ्यो, त्यति नै ठुलो आदर चाहिँ स्वर्गले येशू ख्रीष्टलाई दिन्छ अनि येशू ख्रीष्टसँगै हामीले। अनि त्यसपछि त्यहाँ चाहिँ इनामहरू दिइन्छ, विजयीहरूलाई इनामहरू दिइन्छ। त्यसरी नै याद गरौँ, हाम्रो निम्ति पनि स्वर्गमा चाहिँ इनाम छ। अनि इनाम छ, यो चाहिँ एउटा आत्मिक युद्धमा छौँ हामी, यो चाहिँ एउटा युद्ध जस्तै हो। अनि यहाँ छेउ तलमाथि भइरहन्छ, यहाँ छेउ यताउति भइरहन्छ, उतार चढाव चाहिँ भइरहन्छ, तर हामी युद्धमा छौँ। अनि हामीले कहिले पनि बिर्सिनुहुन्न कि हामी चाहिँ युद्धमा छौँ, आत्मिक युद्धमा छौँ र यो चाहिँ प्रधानताहरूको विरुद्धमा, त्यसपछि अन्धकारको राज्यहरूको विरुद्धमा, सामर्थ्यहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा र शैतानले व्यवस्थित रूपमा सञ्चालन गरेको कस्मोस, संसारिक प्रणालीमा चाहिँ हामी त्यसको विरुद्धमा चाहिँ हामी युद्धमा छौँ। र हामी युद्धमा छौँ। अनि यो चाहिँ खेल मैदान होइन, अनि विश्वासी जीवन भनेको चाहिँ खेल मैदान होइन, यो त युद्धभूमि हो। अनि हामी खेल मैदान पनि हो एक हिसाबले। खेलकुदमा पनि चाहिँ बाइबलले चाहिँ भनौँ न खेलकुदलाई पनि, खेलकुदको चित्र पनि प्रयोग गरेको हामी देख्छौँ, तर खेलकुदमा पनि युद्ध नै हुन्छ। अनि त्यही भएर खेलकुद जस्तै एउटा चाहिँ युद्ध मैदान हो। अनि जब हामी यो संसारमा छौँ, त्यसपछि हामी एक दिन येशू ख्रीष्टको आमुन्ने सामुन्ने खडा हुन्छौँ। अनि त्यतिखेर चाहिँ हामीलाई चाहिँ उहाँले इनाम दिनुहुन्छ, उहाँले मुकुटहरू दिनुहुन्छ, उहाँले स्याबास मेरो छोरा भनेर भन्नुहुन्छ। उहाँसँग चाहिँ प्रशस्त इनामहरू छ। अनि त्यसपछि हामी इनाम पाउनकै निम्ति चाहिँ अनि यो जीवन हामी जिउँदैनौँ, तर इनाम छ। हामी जिएको येशू ख्रीष्टसँगै जिएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ इनाम छ। इनाम हाम्रो इनाम पाउँछु नै भन्ने चाहिँ हाम्रो पहिलो लक्ष्य होइन। अनि यदि हाम्रो इनाम पाउने लक्ष्य हो भने त हामी देखावटी हुन थाल्छौँ, होइन? अस्ति हामीले लिडरसिपको क्लासमा भनेका छौँ, होइन, हामीलाई यस्तो काम मात्र गर्न मन लाग्छ जुन चाहिँ आदरयोग्य देखियोस्, होइन? अनि त्यो दासको सेवकको कामहरू चाहिँ हामीलाई गर्न मन लाग्दैन, तर जस्तो हामीलाई कस्तो कामहरू गर्न मन लाग्छ जुन चाहिँ आदरयोग्य होस्, अनि अरूले देखाएर मान सम्मान, जस्तो हामी भन्थ्यौँ गिटार बजाएर, होइन, अगाडि बसेर गिटार बजायो भने अनि सबैले देख्ने गरेर अगाडि आएर आहो गर्न पाइयो भने त्यो पनि गर्नुपर्छ, होइन? आत्मिक तरिकाले त्यसको पनि इनाम छ। तर सँगै फेरि एउटा सेवकको हृदय, अनि सबभन्दा धेरै सम्मान चाहिँ विवाह न्याय आसनमा सेवकको हृदय हुन्छ। अनि यो विवाह न्याय आसनको विषयमा हामी अर्को सन्देशमा पनि हेर्नेछौँ, जुन सायद आज हामी प्रचार गर्छौँ, त्यो विषयमा पनि हामी हेर्नेछौँ। तर यो यहाँ छेउ चाहिँ इनाम हामी पाउँछौँ। अनि रोमी सम्राटले चाहिँ त्यो विजयी सेनादेखि लिएर सबैको निम्ति चाहिँ भोज तयार पार्दछन्। त्यसरी नै अनि पिताले ऱ्याप्चर लगत्तै बिमा न्याय आसनमा हाम्रो मूल्याङ्कन हुन्छ, हामीले इनाम पाउँछौँ, कसैले इनाम गुमाउँछन्, कसैले इनाम पाउँछन्। अनि लगत्तै फेरि त्यहाँ छेउ पिताले चाहिँ पुत्र र दुलहीको निम्ति चाहिँ भव्य विवाह भोजको चाहिँ आयोजना गर्नुहुन्छ। त्यसलाई हामी थुमाको विवाह भोज भनेर भन्दछौँ। जसरी यहाँ चाहिँ रोमी जर्नेल सँगसँगै अरूको निम्ति इनामहरू हुँदथ्यो, त्यसरी नै अनि जसरी रोमी सम्राटले चाहिँ त्यो विजयी जर्नेल र उनका सम्पूर्ण सहयोगीहरूको निम्ति चाहिँ भोज तयार पार्दथे, त्यसरी नै पिताले आफ्नो पुत्रको निम्ति पुत्रलाई यति महिमित गरिदिनुहुन्छ कि अनि उहाँले विवाह भोज चाहिँ त्यहाँ चाहिँ हुनेछ। अनि त्यही विवाह भोजकै क्रममा चाहिँ दोस्रो आगमन हुनेछ। हामी 1000 वर्षीय शासन हेर्नेछौँ, होइन? त्यो विषय चाहिँ अद्भुत छ। अनि पावलले चाहिँ त्यो कुरा चाहिँ यहाँ छेउ देखाउँदैछन् कि याद गरौँ, होइन, एउटा अद्भुत कुराको निम्ति चाहिँ हामी यो संसारमा जिरहेका छौँ। हामी एउटा विजय परेडमा छौँ, हामी युद्ध जितिसकेको अवस्थामा छौँ। र हाम्रो युद्ध चाहिँ त्यहाँबाट सुरु हुन्छ, विजयबाट सुरु हुन्छ, अनि हारबाट सुरु हुँदैन। हार कि जित भन्नको निम्ति हाम्रो युद्ध हुँदैन, तर हामी जितेको व्यक्ति पनि हारेको जसरी जिउन चाहिँ सम्भव छ, तर चाहिँ फेरि हामी विजयबाट चाहिँ सुरु गर्छौँ। हामी विजय परेडमा छौँ अहिलेदेखि नै, अनि मुक्ति पाएको समयदेखि नै हामी विजय परेडमा छौँ। अनि त्यसपछि त्यही कारणले गर्दाखेरि चाहिँ 17 पदमा पावलले भन्दछन्, किनकि हामी ती धेरै मानिसहरू जस्ता होइनौँ भनेपछि यहाँ चाहिँ कसैसँग उनले तुलना गर्दैछन्, त्यहाँ चाहिँ ती धेरै मानिसहरू जस्ता होइनौँ। ती धेरै मानिसहरू को हुनसक्छ, होइन? एकछिनमा हामी थाहा पाउँछौँ, जसले परमेश्वरको वचन चाहिँ बिगार्छ। अनि यो चाहिँ परमेश्वरको वचन चाहिँ बिगार्छ। के हो यो परमेश्वरको वचन बिगार्ने? त्यहाँ छेउ धेरै मानिसहरू थिए त्यो समयमा। पावलले यहाँ छेउ सायद ती झुटा प्रेरितहरू हुन सक्छन्, आफैलाई प्रेरित हुँ भन्ने, तर उनीहरू खालि भनौँ त्यतिखेरको समयमा चाहिँ झुटा प्रेरितहरू पनि थिए। अनि उनीहरूले चाहिँ विशेष गरेर आफू प्रेरित भएको कुरामा घोषणा गर्दथे। अनि त्यसपछि मानिसहरू अनि विश्वासीहरूलाई चाहिँ ललाइ फकाइ पारेर चाहिँ के गर्दथे, उनीहरूले पैसा धुद्दथे। अनि त्यसपछि त्यहाँ चाहिँ झुटा शिक्षाहरू थिए, अरू झुटा शिक्षाहरू थिए, त्यहाँ चाहिँ झुटा मिसनरीहरू थिए, त्यहाँ चाहिँ झुटा परमेश्वरका सेवकहरू थिए, जसले चाहिँ खालि विश्वासीहरूबाट धुत्नकै निम्ति ललाइ फकाइ पारेर आफू चाहिँ एउटा धार्मिकताको वस्त्र पहिरेर चाहिँ, जुन बाह्य वस्त्र मात्र, भित्री ख्रीष्टको वस्त्र होइन, त्यस्तो किसिमको वस्त्र पहिरेर चाहिँ उनीहरू विश्वासीहरूलाई झुक्काउँथे र त्यो चाहिँ धुत्ने काम गर्दथे, एउटा पेसा बनाएका थिए, होइन, कतिपयले त्यो समयमा। अनि उनीहरूको मुख्य, उनीहरूले चाहिँ आफ्नो यो भित्री कपटपनालाई चाहिँ विशेष गरेर परमेश्वरको वचनलाई बिगारेर, तोडमोड गरेर, होइन, बिगारेर, होइन। यो बिगार्नु भनेको यस्तो हो कि मेरो व्यक्तिगत लाभको निम्ति जब परमेश्वरको वचनलाई चाहिँ आफू अनुकूल रूपमा चाहिँ म व्याख्या गर्न थाल्दछु, म परमेश्वरको वचनलाई प्रयोग गर्दछु अनि म आफ्नै तरिकाले परमेश्वरको वचनलाई व्याख्या गर्दछु, अनि सँगै फेरि त्यो चाहिँ कसैले जब नचाहिने भनौँ न कमाउनको निम्ति अथवा धुत्नको निम्ति चाहिँ, अथवा त्यसलाई हामी भनौँ नि एउटा अध्यक्ष चाहिँ निज कमाइको लोभी हुनुहुन्न भनेर हामी भन्दछौँ नि, होइन। पहिलो तिमोथी 3 अध्यायको 1, 2, 3, 4 पदमा एउटा पास्टर, एउटा अध्यक्ष चाहिँ निज कमाइको लोभी हुनुहुन्न भनेर चाहिँ त्यहाँ चाहिँ भनिएको छ। अनि यो चाहिँ त्यस्तै नै हो। अनि निज कमाइको निम्ति चाहिँ परमेश्वरको वचनलाई चाहिँ बिगार्नु, अनि आफ्नो फाइदाको निम्ति, होइन, आफ्नो चाहिँ फाइदाको निम्ति, अरूबाट धुत्नको निम्ति, आफ्नो जीविकोपार्जन गर्नको निम्ति चाहिँ परमेश्वरको वचनलाई प्रयोग गर्ने, बिगार्ने, एउटा व्यापारको वस्तु जस्तो बनाउने। अनि पावलले चाहिँ भन्छन्, हो त्यहाँ छेउ त्यस्ता मानिसहरू छन्, तर हामी चाहिँ त्यस्ता होइनौँ। पावलले भन्दछ, म र मेरो टिम चाहिँ त्यस्तो होइन, म र मेरो समूह र मेरा विश्वासीहरू चाहिँ त्यस्तो होइन, मेरो मातहतमा रहेको सेवकाई चाहिँ त्यस्तो होइन। पावलले यहाँ छेउ त्यही भन्दछन्, किनकि हामी ती धेरै मानिसहरू जस्ता होइन। अनि त्यस्ता मानिसहरू धेरै हुन सक्छन्, अनि त्यस्तो ठाउँहरूमा मानिसहरूको जमघट पनि धेरै हुनसक्छ, ठुलो हुनसक्छ। अनि मलाई लाग्छ यो चाहिँ आफैमा एउटा रहस्यमय कुराहरू छ, किनकि हामी त्यो धेरै मानिसहरू जस्ता होइनौँ जसले परमेश्वरको वचन बिगार्छन्, तर चोखो मनका भएकाहरूले चाहिँ, अनि यो चोखो मन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि हामी सेवकाईमा छौँ, हामी मिसनमा छौँ, होइन, हामी सुत्दै गर्दाखेरि, हाम्रो निदाउँदै गर्दाखेरि हाम्रो हृदयले हामीलाई दोष दिन्छ कि अथवा हामी चाहिँ एउटा चरित्रवान व्यक्ति भएको कुरामा हामी निर्धक्क हुन सक्छौँ। त्यो चाहिँ एउटा अद्भुत बोलावट हो। अनि जसले परमेश्वरको वचनलाई बिगार्छन्, तर चोखो मन भएकाहरूले चाहिँ, अब यस्तै अर्को पनि पद छ, होइन, तपाईँले दोस्रो कोरिन्थी 4:2 पदमा हेर्नुभयो भने योसँग मिल्ने पद छ, त्यहाँ चाहिँ भनिएको छ, तर हामीले शर्म लाग्ने गुप्त कुराहरू त्यागिदिएका छौँ। यदि शर्म लाग्ने गुप्त कुराहरू छन् भने चाहिँ हामीले त्यागिदिन जरुरी छ। यदि पास्टरहरू, यदि अगुवाहरू, यदि तपाईँ र मसँग चाहिँ शर्म लाग्ने गुप्त कुराहरू छन् भने हामीले त्यागिदिन जरुरी छ। यदि साँच्चै नै हामीले परमेश्वरको कार्यलाई चाहिँ प्रयोग गरेर आफ्नो व्यक्तिगत लाभको निम्ति, निज कमाइको लोभको निम्ति चाहिँ कोही लागिरहेको छ भने परमेश्वर अनुग्रही हुनुहुन्छ, ती गुप्त शर्म लाग्ने गुप्त कुराहरू त्यागिदिउँ। त्यसलाई हामी बोकेर हिँड्न सक्दैनौँ, त्यसलाई त्यागिदिउँ। हामी आफै पनि निराशा हुन्छौँ, अरूलाई पनि हामी निराशा बनाउँछौँ। यो चाहिँ यदि हाम्रो सेवकाईमा यस्तो हुने हो भने त त्यसले मलाई निराशा बनाउँछ। यदि कोही मानिसहरू छन् जसले चाहिँ शर्म लाग्ने गुप्त कुराहरू त्यागिदिनेको सट्टा बोकेर हिँडिरहेका छन् र दिन प्रतिदिन गरिरहेका छन् भने त्यसले त मलाई निराश बनाउँछ, त्यसले त मलाई दुःख दिन्छ, त्यसले त मलाई पीडा दिन्छ, किनकि सेवकाई त्यो होइन। अनि सेवकाई त्यो होइन, सेवकाई यस्तो होस् कि पावलले जस्तै हामीले गर्व गर्न सकौँ। अनि यहाँ चाहिँ पावलले भन्दछौँ, तर हामीले शर्म लाग्ने कुरा, गुप्त कुराहरू त्यागिदिएका छौँ, त्यागिदिउँ। अनि यदि कसैसँग चाहिँ शर्म लाग्ने गुप्त कुराहरू छ भने चाहिँ त्यागिदिउँ, होइन पास्टर मार्शल, होइन शिव, त्यागिदिउँ, होइन पास्टर सरबहादुर, त्यागिदिउँ, होइन, त्यस्तो कुराहरू नराखौँ, फ्यालिदिउँ। मलाई भन्नु सबभन्दा ठुलो डस्टबिन म ल्याइदिन्छु। यदि तपाईँसँग त्यो डस्टबिन छैन भने, तपाईँको शर्म लाग्ने गुप्त कुरा नअट्ने चाहिँ कुनै डस्टबिन छैन भने म ल्याइदिन्छु त्यो डस्टबिन। हामी धरानबाट पास्टर मार्शल, म, पास्टर सरबहादुर, शिव पैसा उठाएर यहाँ थियो, म उता सुरक्षा, थोमसले मिसाको नामबाट भने होइन, हामी पैसा उठाएर चाहिँ सबभन्दा ठुलो डस्टबिन पठाइदिन्छौँ। अनि त्यागिदिउँ त्यस्तो कुराहरूलाई। न त धूर्त, यहाँ चाहिँ पावलले भन्दा, तर हामीले शर्म लाग्ने गुप्त कुरा त्यागिदिएका छौँ, न त धूर्ततासँग चल्दछौँ। होइन, यो धूर्तता भनेको के हो? होइन, शैतान चाहिँ धूर्त छ। शैतानले चाहिँ आफ्नो धूर्ततामा चाहिँ हव्वालाई फसाएको हामी देख्न सक्छौँ। उसको धूर्तता भनेको चाहिँ एउटा व्यवस्थित अरूलाई जाल झेलमा पार्नको निम्ति, अरूलाई छल्नको निम्ति व्यवस्थित रूपमा बनाइएको योजनालाई चाहिँ हामी धूर्तता भनेर भन्दछौँ। अरूलाई फसाउनको निम्ति, अरूलाई खाल्टोमा हाल्नको निम्ति, होइन, अरूलाई पासोमा पार्नको निम्ति, अरूलाई चाहिँ लडाउनको निम्ति। पहिला पहिला हामी हाम्रो गाउँ, अहिले चाहिँ हाम्रो ब्रह्मखेल चाहिँ गाउँ जस्तो छैन, भर्खरै सहरीकरण हुँदैछ, तर पहिला चाहिँ गाउँ थियो। म थोमस जस्तो हुँदाखेरि चाहिँ गाउँ थियो हाम्रो, होइन, काठमाडौँको सबभन्दा विकट ठाउँ भनेर हामी ब्रह्मखेललाई चिन्थ्यौँ, हामी भन्थ्यौँ त्यस्तो, होइन। अनि किनकि अलिकति पर गयो, जोरपाटीमा गयो, सहर सुरु हुन्थ्यो, हाम्रोमा चाहिँ छैन। अनि हाम्रोमा मान्छे नै माऱ्यो भने पनि एकचोटि तिन चारजना मान्छेले, अब त्यो बेलामा तिन चारजना मान्छेले बन्दुक लिएर आएर हाम्रो चोकमा चाहिँ घर घरमा चाहिँ हानेका थिए। एउटा मान्छे त घाइते पनि भयो। अन्त चाहिँ कुकुरले बिरालो खायो भने समाचार बन्थ्यो। हाम्रो त्यही काठमाडौँमा भएको गाउँको चाहिँ समाचार बनेन। त्यो कुरा हामीलाई दुःख लाग्यो। यत्रो ठुलो घटना भयो, हामी हप्तौँसम्म निदाउन सकेनौँ, होइन? सानो हुँदा त झन् पीडा हुन्थ्यो हामीलाई, ओहो ल कतै हामीलाई पो हानिदिनु हो कि, बाटोमा खेल्नै जाँदाखेरि पो हामीलाई पो गोली हानिदिनु हो कि, तर त्यो न्युज थिएन। अनि त्यतिखेर चाहिँ बाटोमा घाँसै घाँस हुन्थ्यो, थाहा छ नि, लामो लामो घाँस हुन्थ्यो, घुँडाभन्दा नि माथि माथि आउँथ्यो, हाम्रो खुट्टै देखिने थिएन। अनि हामी साथीहरू हिँड्थ्यौँ, अनि पछाडि आएको साथीलाई चाहिँ लडाउनको निम्ति त्यो दुईतिरको घाँसलाई चाहिँ यसरी बाँधिदिन्थ्यौँ। त्यस्तो गर्नुभयो पास्टर तपाईँले? पास्टर सर्वहादुर गर्नुभयो तपाईँले? शिवले? तर हामी तिनजना चाहिँ पोख्त, सबभन्दा बढी म गर्थेँ, होइन? त्यसरी दुईचोटि बाँधिदिने, अगाडि आफू जाने, होइन? अनि त्यसरी यसो यसो गर्ने, अनि त्यसरी सट्ट बाँधिदिने, अनि आफू चाहिँ जाने, अनि आइज छिटो दौडेर आइज भन्ने, अनि दौडेर आएपछि ऊ लड्थ्यो, होइन? त्यसमा अल्छी र त्यस्तै हो यो, होइन? यो धूर्तता भनेको त्यस्तै हो, अरूलाई ढाल्नको निम्ति, अरूलाई लडाउनको निम्ति चाहिँ व्यवस्थित योजना, यो चाहिँ शैतानले मात्रै गर्छ। हामी चाहिँ उत्साह दिन्छौँ, बरु निराश हुनु तर अरूलाई छेर्की नहान्नु, बरु निराश हुनु, दुःख मान्नु, डिप्रेसन भएर ओछ्यानमा सुत्नु, परमेश्वरले त्यो निराशापनाबाट चाहिँ उचाल्न सक्नुहुन्छ। तर यो धूर्तता चाहिँ षड्यन्त्रपूर्वक युक्तिहरू चाहिँ यो चाहिँ शैतानले मात्र गर्ने, शैतानलाई गर्नु दियो। यो चाहिँ शैतानको काम हो, शैतानलाई गर्न दियो। अदनको बगैँचामा परमेश्वरले शैतानलाई गर्न दिनुभयो। शैतान त दुष्ट आत्माको काम हो। त्यहाँ छेउ छल गर्नुपर्ने त एउटा हुन्थ्यो नै, थियो नै। अनि त्यहाँ छेउ छल गर्नको निम्ति परमेश्वरले कसलाई अनुमति दिनुभयो? शैतानलाई। अनि त्यो चाहिँ उसको काम हो। हामी चाहिँ न त धूर्ततामा चल्दछौँ, न त परमेश्वरको वचनलाई छलपूर्वक प्रयोग गर्दछौँ। अनि यो चाहिँ छलपूर्वक, यो चाहिँ पासो थाप्ने भने जस्तो शब्द हो, होइन? अघि मैले भने, हामी परमेश्वरको वचन चाहिँ भनौँ आफूलाई धर्मी देखाउनको निम्ति हामी प्रयोग गर्न सक्दैनौँ, होइन? आफूलाई चाहिँ अरूभन्दा राम्रो देखाउनको निम्ति परमेश्वरको वचन प्रयोग गर्न, अरूलाई अरूको गल्ती देखाइदिनको निम्ति हामी परमेश्वरको वचन प्रयोग गर्न सक्दैनौँ। परमेश्वरको वचनले आफै देखाउँछ, होइन? हामीले देखाइदिन जरुरी छैन। धेरै पास्टरहरू पुलपिटमा यसरी प्रचार गर्छन् कि खालि अरूको गल्ती by the way, यहाँ चाहिँ म कसैको गल्ती देखाउनलाई प्रचार गरिरहेको छैन, म कहिले पनि गर्दिनँ। म सिधै सिधै बरु म सिधै मानिसको अनुहारमा भन्छु, तर यो चाहिँ बिल्कुल परमेश्वरको वचन हो, होइन? यो त यसको पार्ट भाग एक त हामीले अघिल्लो हप्ता धेरै अगाडि नै तयार पारिएको कुरा हो। तर सत्यता न त परमेश्वरको वचन छलपूर्वक प्रयोग गर्दछ, होइन? परमेश्वरको वचनलाई हामी छलपूर्वक प्रयोग गर्न सक्दैनौँ, होइन? हामी चाहिँ कसैले केही गल्ती गर्यो भने चाहिँ, हेर त परमेश्वरको वचनले यस्तो भन्दछ, तिमीले पनि यस्तै गर, होइन? शैतानले के भन्यो? येशू ख्रीष्टले भन्नुभएको छ, यो लेखिएको छ। येशू ख्रीष्टले चाहिँ स्वर्गीय दृष्टिकोणमा परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो। अनि शैतानले पनि यो लेखिएको छ भन्न थाल्यो। उसले चाहिँ यही छलपूर्वक येशू ख्रीष्टलाई छल गर्न सकिन्छ कि भनेर उसले परमेश्वरको वचनलाई प्रयोग गरेको हामी देख्दछौँ। अनि कतिपयले त्यस्तै हुनसक्छ, होइन? अरूको दोष देखाउनको निम्ति, भुल देखाउनको निम्ति, त्यो परमेश्वरको वचनले देखाउँछ, हामीले होइन। अनि हामीले वचनलाई प्रयोग गर्न पनि आवश्यकता छैन। बस हामी परमेश्वरको वचनको शिक्षालाई बिना सम्झौता बहादुरपूर्वक पुलपिटबाट प्रचार गर्छौँ, त्यसले मानिसहरूलाई चाहिँ सुधार गर्छ। त्यसले चाहिँ हामीलाई सुधार, बिना सम्झौता, बिना डर। अनि त्यसपछि के छ? तर सत्यता प्रकट गरिकन परमेश्वरका सामु हामी हरेक मानिसको विवेकमा आफूलाई सिफारिस गर्दछौँ। भनेपछि मानिसहरूको विवेकले नै त्यहाँ छेउ दोष ठहर्याउने सेवकाई चाहिँ पावलको थिएन। अनि त्यही कुरा उनले यहाँ छेउ गर्दछन् 17 पदमा, 2को 17मा, किनकि हामी ती धेरै मानिसहरू जस्ता होइनौँ जसले परमेश्वरको वचन बिगार्छ, तर चोखो मन भएकाहरूले चाहिँ, तर परमेश्वरबाट पठाइएकाहरूले चाहिँ हामी परमेश्वरको सामु ख्रीष्टमा बोल्दछौँ। हामी कसरी बोल्दछौँ? परमेश्वरबाट पठाइएकाहरूले चाहिँ हामी परमेश्वरका सामु ख्रीष्टमा बोल्दछौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। पहिलो कुरा, हामी परमेश्वरबाट पठाइएका छौँ। अनि यदि हामीलाई कसैले पठाएन भने परमेश्वरले हामीलाई पठाउनुहुन्छ। अनि हामी आफै जाँदैनौँ, कहिले पनि गएका छैनौँ, तर परमेश्वरले हामीलाई पठाइनु भयो। हामीले पठाएको होइन भनेर कसैले भन्छ भने हामीलाई परमेश्वरले पठाउनु भएको। अनि किनकि हामीसँग बाइबल छ, किनकि हाम्रो हृदयमा चाहिँ दर्शन छ, किनकि हाम्रो हृदयमा चाहिँ हराएका मानिसहरूप्रतिको बोझ छ, किनकि हामी हराएका मानिसहरूलाई प्रेम गर्छौँ, हामीसँग योजना छ, हामीसँग दर्शन छ। कसैले भन्छ कि तिमीहरू आफै गएका हुन् भनेर भन्छन् भने अगाडि, होइन, अनुहारमा आउन जरुरी छ, होइन, पछाडि बसेर भन्नु हुँदैन।
अगाडि आएर भन्न जरुरी छ, तपाईँ त आफै जानुभएको हो। अगाडि चाहिँ भन्न नसक्ने, पछाडि चाहिँ कुरा गरेर चाहिँ कहिले पनि फाइदा हुँदैन। बाइ the way, यहाँ छेउ हामीमध्ये कोही पनि छैनौँ, अनि तपाईँ हामीमध्ये यहाँ छेउ कोही पनि छैन। तर हामी चाहिँ यदि कसैले, ए ठिक छ, यदि कसैले पठाएको होइन भने हामीलाई परमेश्वरले पठाउनु भयो। अनि परमेश्वर, किनकि हामीसँग दर्शन छ, किनकि हामी सडकमा मानिसहरूले चाहिँ बाइबल दिइरहेका छौँ, ट्र्याक्ट्स दिइरहेका छौँ, हप्तै पछि यहाँ छेउ, दिनै पछि यहाँ छेउ सुसमाचार भइरहेको छ। लगभग हामी 7 दिनमा कम्तीमा पनि 6 दिन अथवा 5 दिन त सुसमाचार गरिरहेका छौँ। जस्तो आज शनिबार बाहेक होइन, प्रायः हामी अरू दिन गर्छौँ। अनि यो चाहिँ एउटा आफैमा एउटा सुन्दर कुरा हो। त्यहाँ छेउ मानिसहरूले मुक्ति पाइरहेको छ। हामी धनकुटा जाँदैछौँ, अनि त्यहाँ छेउ परमेश्वरले मानिसहरूलाई चाहिँ बोलाउनुहुन्छ। तर परमेश्वरबाट पठाइएकाले चाहिँ अब परमेश्वरले चाहिँ, येशू ख्रीष्टले चाहिँ एउटा विजय परेड चाहिँ नेतृत्व गरिराख्नु भएको छ। अनि त्यसमा चाहिँ हामी परमेश्वरको वचनलाई बिगार्दैनौँ, बरु चोखो मनका भएकाहरूले चाहिँ हामी त्यसलाई प्रचार गर्छौँ। अनि सँगै फेरि हामी परमेश्वरबाट पठाइएकाहरू चाहिँ हामी परमेश्वरको सामु ख्रीष्टमा बोल्दछौँ। यहाँ चाहिँ मानिसहरूको सामु बोल्नु पर्ने हो नि त, तर यहाँ चाहिँ हामी कसरी परमेश्वरको सामु बोल्दछौँ? होइन, त्यो विजय याद गर्नुहोस् होइन, त्यो विजय परेडमा चाहिँ सुन्नुहोस् त, रोमी सम्राटको घरमा चाहिँ सोच्नुहोस्, रोमी सम्राट चाहिँ त्यहाँ चाहिँ ठुलो सिंहासनमा बसिरहेका हुन्थे। म जसरी, म चाहिँ सेतो सिंहासनमा बसिरहेको छु, सायद सेतो न्याय सिंहासनमा हामी हुन्छौँ, तर एउटा गवाहीको रूपमा मात्र होइन। अनि त्यसपछि उनी सिंहासनमा बस्थे। अनि त्यसपछि विजय जर्नेल, जसले चाहिँ होइन नयाँ भूमि जितेको छ नि होइन, त्यो विजय जर्नेल आउँथे। अनि त्यसपछि विजय जर्नेलले के गर्थे थाहा छ? शिव यहाँ आउनुहोस् त, त्यो सबै छोडेर आउनुहोस् त, थोमस यहाँ आउनुहोस् त। अनि विजय जर्नेलले, अनि यहाँ छेउ चाहिँ रोमी सम्राट छन्, अनि विजय जर्नेलले चाहिँ यसरी बस्थे। त्यसरी नै होइन परमेश्वर पिता हुनुहुन्छ, अनि त्यसपछि हाम्रो कप्तान येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टले जसरी त्यो सम्राटको सामुन्ने चाहिँ जर्नेलले भन्दथे, ऊ चाहिँ महान योद्धा हो, ऊ चाहिँ सेवक हो, सेवक थापा हो। होइन, हामीले शिव थापालाई चेन्ज गरिदिउँ नाम, सेवक थापा। ऊ सेवकले चाहिँ 1000जनालाई मारेको थियो। अनि त्यसपछि यहाँ छेउ छ अर्को, हेर्नुहोस् त योद्धा, यहाँ छेउ थोमसले चाहिँ 5000लाई मारेका थिए। त्यसपछि यहाँ छेउ मार्शल हुनुहुन्छ होइन, उहाँले त पुरै त्यो चाहिँ दुष्टहरूको चाहिँ पुरै किल्लालाई भत्काइदिनु भयो होइन भने जस्तै त्यो रोमी सम्राटको अगाडि जर्नेलले चाहिँ चिनाउँदै थिए यसरी नै। त्यसरी नै येशू ख्रीष्टले चाहिँ पिताको सामुन्ने चाहिँ हामीलाई त्यही गर्नुहुन्छ। पिता, होइन, यो मानिसको प्रार्थना हामीले सुनेको याद छ? हामी त्रिएक परमेश्वरको याद गर्छौँ, जब हामी प्रार्थना गर्छौँ भने पवित्र आत्माले, येशू ख्रीष्टले, पिताले नै एकअर्कासँग छलफल गर्नुहुन्छ। जान्नुहोस् तपाईँहरू, अनि एकअर्कासँग चाहिँ छलफल गर्नुहुन्छ। अनि त्यसपछि उहाँले दिउँ न त, होइन, दिउँ, उनीहरूलाई यो आवश्यकता छ, दिउँ। अनि त्यसपछि त्यहाँ चाहिँ हाम्रो प्रार्थनाको चाहिँ जवाफ आउँछ। अनि त्यसरी नै एक दिन चाहिँ अनि यी मानिसहरूको पिता अनि ऊ चाहिँ धरान गएको थियो। अनि 16 वर्षको उमेरमा चाहिँ उसले बाइबल कलेज गएको थियो होइन शिवलाई। अनि त्यसपछि नयाँ नाम हुनेछ त्यही भएर होइन, त्यही भएर बाइबलले चाहिँ नयाँ नाम दिने हुने भनेर भनिएको छ। अनि त्यसपछि 20 वर्षको उमेरमा ऊ मिसनरी भयो होइन। थोमस चाहिँ 12 वर्षको उमेरमा चाहिँ मिसनरी भयो। मिसा चाहिँ 2 महिनाको उमेरमा होइन मिसनरी भइन् होइन। अनि पास्टर मार्शललाई चाहिँ धेरै ठाउँमा घुमेर तपाईँ धरान आइपुग्नु भयो। अनि उसले सागफारामा सेवकाई गर्यो होइन। उसले चाहिँ याद छ होइन, हामीले स्वर्गबाट हेरेका थियौँ त पास्टर सरबहादुरले होइन कसरी उहाँले घर घर गइकन मानिसहरूलाई जित्नु भएको थियो र धरानमा होइन सेवकाई कसरी सुरु गर्नुभयो। अनि त्यो चाहिँ पिताले चाहिँ, पिताको अगाडि चाहिँ येशू ख्रीष्टले हामीलाई चिनाउनुहुन्छ। अनि त्यही भएर पावलले भन्दछन्, त्यही भएर हामी परमेश्वरको वचनलाई बिगार्दैन होइन, हामी बिगार्दैनौँ, न त हामी छलपूर्वक चल्दछौँ, बरु हामी त्यो शर्ममा लाग्ने गुप्त कुराहरू त्यागिदिन्छौँ। अनि परमेश्वरबाट पठाइएकाहरूले चाहिँ, कसले पठाएको रहेछ आखिर? परमेश्वरले पठाउनु भएको रहेछ। अनि त्यहाँ छेउ जतिजना हामी पास्टरहरू छौँ होइन, हामीले आफ्नो चेलाहरूलाई चिनाउँछौँ त्यहाँ छेउ। र हामी आफ्नो चेलाहरूलाई चिनाउँछौँ, हामी कस्तो चेलाहरू निर्माण गर्छौँ। र जस्तो गुरु त्यस्तै चेला हुन्छ, जहिले पनि याद गर्नुहोस्। हामीले कस्तो चेलाहरूलाई, के हामी त्यस्तो चेलालाई निर्माण गर्दैछौँ अनि जुन चेलालाई चाहिँ हामी निर्धक्कका साथ त्रिएक परमेश्वरको अगाडि ऊ चाहिँ परमेश्वरको दास थियो। वाह, यो चाहिँ सुन्दर छ। अनि कस्तो होला जब मार्शललाई म चिनाउन सक्छु, अनि उहाँले धरानको सेवकाईको निम्ति अनि एकदम धेरै सहायता गर्नुभयो शिवलाई। अनि उहाँले धरानको सेवकाईको निम्ति उहाँले भाँडा माझ्नुभयो, अनि उहाँले टोयलेट सफा गर्नुभयो, होइन। अनि त्यसपछि शिवले त पोछा लाउनुहुन्छ, होइन। अनि त्यसपछि जानी नजानी उहाँले गीत गाउनुभयो, होइन। राम्रो कुरा हो। मलाई जान्ने भन्दा नजान्नेले बजाएको मनपर्छ, होइन। जान्नेहरू घमण्डी हुन्छन्, ए मलाई हेर, तर नजान्नेले चाहिँ उसले जस परमेश्वरको महिमाको निम्ति गरेको हुन्छ। यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। परमेश्वरलाई धन्यवाद भएको होस् त्यसको निम्ति। अनि के हामी यस्तो चेलाहरू निर्माण गरिरहेका छौँ जुन चेलाहरूलाई चाहिँ हामी त्रिएक परमेश्वर अगाडि मेरा चेलाहरू हुन्, अनि यिनीहरूलाई मैले तपाईँको धार्मिकताको विषयमा सिकाएँ, तपाईँको वचन, होइन, मैले तपाईँको सारा मनसाय मैले सिकाएँ। अनि अथवा होइन हामी चाहिँ होइन, अथवा हामीले चाहिँ हाम्रो चेलाहरूलाई चाहिँ पापतिर डोरायौँ, सम्झौतातिर डोरायौँ, हामीले सुधारेनौँ उनीहरूलाई। यो चाहिँ डरलाग्दो कुरा हो। यो अहिले हामीसँग समय छ, त्यही भएर हामी यो धूर्त शर्ममा लाग्ने गुप्त कुराहरू त्यागिदिन्छौँ र हामी धूर्ततासित पनि चल्दैनौँ, परमेश्वरको वचनलाई छल प्रयोग पनि गर्दैनौँ, वचनलाई बिगार्दैनौँ पनि, तर चोखो मनकाहरूले चाहिँ परमेश्वरबाट पठाइएकाहरू। वास्तवमा त्यो रोमी जर्नललाई कसले पठाएको थियो? त्यही सम्राटले पठाएको थियो। अनि त्यो रोमी जर्नलसँगका अरू सिपाहीहरूलाई कसले पठाएको थियो? जाऊ एउटा नयाँ भूभाग जितेर आऊ भनेर चाहिँ कसले पठाएको थियो? रोमी सम्राटले पठाएका थिए। त्यसरी नै पिताले चाहिँ पुत्रलाई भन्नुहुन्छ, जाऊ गएर मानिसहरूको पापलाई लिएर क्रुसमा मर, ती मानिसहरूको पापलाई लिएर तिमी क्रुसमा मर। अनि येशू ख्रीष्ट आउनुभयो अनि हाम्रो पापहरूलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। वाह, यो चाहिँ अद्भुत छ। अनि उहाँले यो विजय र्यालीको चाहिँ नेतृत्व गरिराख्नु भएको छ। येशू ख्रीष्टलाई चाहिँ त्रिएकको परिषदले पठाएको हामी देख्न सक्छौँ, पिताले पठाउनु भएको हामी देख्न सक्छौँ। अनि आज त्रिएक परमेश्वरले, येशू ख्रीष्टले, मण्डलीले हामीलाई पठाएको छ। हामी पनि अरूलाई पठाइन्छौँ, हामी आफै पठाइएका हौँ र हामी अरूलाई पनि पठाइन्छौँ। हामी परमेश्वरबाट पठाइएका हौँ, हामी परमेश्वरबाट पठाइएका हौँ। हामी येशू ख्रीष्टको पछि छौँ भने हामी परमेश्वरले पठाउनु भएको, हामी येशू ख्रीष्टको पछि छौँ। त्यही भएर हामी निर्धक्क छौँ कि परमेश्वरले हामीलाई पठाउनु भएको। अनि त्यसपछि अन्तिममा हामी परमेश्वरका सामु ख्रीष्टमा बोल्दछौँ। यो शब्दले होइन जहिले पनि मलाई हिर्काउँछ मेरो हृदयमा। के भन्न खोजेको हो प्रश्न आउँछ मलाई, परमेश्वरका सामु ख्रीष्टमा बोल्दछौँ। बा अहिले हामी हेर्नुहोस् त, हामी परमेश्वरको सामु बोल्दैछौँ यो कुराहरू। यहाँ चाहिँ परमेश्वरको सामु हामी बोल्दैछौँ। हो, मानिसहरूको सामु पनि हामी बोल्दछौँ, तर हामी परमेश्वरको सामु चाहिँ हामी बोल्दछौँ। अनि यो चाहिँ एउटा अत्यन्तै राम्रो सिद्धान्त भएको हामी पाउन सक्छौँ कि परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। हुन्छ, हामी एउटा अन्तिम गीत गाउनेछौँ, त्यसो अन्तिम प्रार्थना गरेर हामी यो सङ्गतिलाई टुङ्ग्याउनेछौँ। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्।
हुन्छ, हामी सबैजना उठ्न सक्छौँ। यस समय हामी महान प्रभु अति उच्चमा भन्ने गीतलाई गाउनेछौँ। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहलाई महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई,
सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई। सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई। महान प्रभु अति उच्चमा दूतले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा। भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु। भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु। महान प्रभु अति उच्चमा दूतले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु म, तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु म। महान प्रभु अति उच्चमा दूतले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई।
प्रभु साँच्चै नै परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै नै प्रभु, हामीले जुन सन्देश सुनेका छौँ परमेश्वर, साँच्चै नै यसलाई प्रभु सहायता गर्नुहोस्, यसलाई मनन गर्न प्रभु सहायता गर्नुभएको होस्। र प्रभु हामी सबै कुराको निम्ति धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै नै प्रभु, र हामी अब छुट्नेछौँ परमेश्वर। साँच्चै नै हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। हामी जता घरहरू फर्किनेछौँ प्रभु, सबैलाई सहायता गर्नुभएको होस् परमेश्वर। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्। र आजको सङ्गतिको निम्ति परमेश्वर, सबै कुराको निम्ति तपाईँको प्रेम, तपाईँको अनुग्रह अनि सबै कुराको निम्ति धन्यवाद दिँदै माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।